अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
नेपालको राजनीतिमा सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक अस्थिरता र बारम्बार सरकार परिवर्तन, बारम्बार यति धेरै। र त्यसको सिम्पल कारण के थियो भने राजनीतिक गठबन्धन। हामी कहाँ त्यो गठबन्धनको अभ्यास नै राम्रो हुन सकेन। त्यसलाई त्यो गठबन्धनलाई चेक एन्ड ब्यालेन्स गर्ने, पर्फर्म गर्ने एउटा अपर्च्युनिटीको रूपमा लिएको भए हुन्थ्यो, तर कुनै पार्टीहरूले लिएन। स्वयं तपाईँहरूको पार्टी पनि एउटा समयमा सरकारमा बस्दाखेरि जसरी ऊ गठबन्धनमा बस्यो एकचोटि दुईचोटि, त्यो कहिले पनि त्यसले आउटकम दिन सकेन। त्यसकारण फेरि त्यो भय र त्यो जुन हिस्ट्री छ, रेकर्ड्सहरू छ वान आफ्टर अनदर, त्योबाट बच्नुको लागि चाहिँ तपाईँले के गर्दै हुन्छ? त्यो राजनीतिक गठबन्धन, तपाईँहरू गठबन्धनको राजनीतिमा त हुनुहुन्छ नि होइन? यो त गठबन्धनै हो नि एक हिसाबले।
यति बेला त गठबन्धन भएन। उहाँहरू बालनजी लगायत इभन विवेकशील, त्योसँग हामीले जोड्दै गयो भने पछिल्लो समय वैकल्पिक राजनीति रासोपामा त हामीले विवेकशीलका साथीहरू पनि भित्राएका छौँ, बालनजी आउनुभएको छ, फरवर्ड मुभमेन्टका साथीहरू आउनुभएको छ, अरू थुप्रै व्यक्ति र पात्रहरू आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसक्नु भएको छ। त्यसको एउटै सभापति हुनुहुन्छ, एउटै चुनाव चिन्ह छ, एउटै झन्डा छ, केन्द्रीय समितिमा हुने साथीहरू त्यहाँ केन्द्रीय समितिमा नै हुनुहुन्छ, निर्णय प्रक्रियामा नै उहाँहरूको सहभागिता रहन्छ। त्यो अर्थमा गठबन्धन जस्तो परिस्थिति यो होइन। हाम्रो सम्पूर्ण रूपमा पार्टीको दृष्टिकोणबाट हामीलाई कमान्ड गर्ने हाम्रो पार्टी सभापति रवि लामिछाने नै हो। तर सरकार सञ्चालनको हकमा बालेनजी प्रधानमन्त्री हुने भएको भएर सरकारका निर्णयहरूमा धेरै हदसम्म बालेनजीको सर्वोच्चता कायम रहन्छ। तर दुईजनाले पार्टी चलाउने पात्रले सभापतिज्यूले बालेनजीसँग छलफल गर्ने, बालेनजीले प्रधानमन्त्रीको रूपमा पनि पार्टी सभापतिसँग छलफल गर्ने कुरा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
शिशिरजीले यो चाहिँ स्वीकार्नुहुन्छ, तपाईँले यो भन्दै गर्दाखेरि अब गठबन्धनको अवस्था रहेन, हामी एउटा एकीकरणमा गइसक्यौँ, एउटा पार्टी हो, यहाँ गठबन्धन छैन भनेर भन्दै गर्दाखेरि अस्ति चुनावमा लड्न जाँदाखेरि र आजसम्म आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ प्रपरली रिफ्लेक्ट भइसकेको छैन अथवा त्यो प्र्याक्टिसमा जान चाहिँ बाँकी नै छ, किनभने फरक फरक ठाउँबाट आयौँ। चुनावकै बेलामा पनि कोअर्डिनेसन, पार्टीको इन्स्ट्रक्सन अथवा बालेनजीले गरिरहेको एक्टिभिटिजहरूमा चाहिँ अलिकति कोअर्डिनेसन तारतम्यताहरू थिएन, त्यो पब्लिकमा जसरी आयो नि त्यसमा कति सत्यता छ?
हामीले एकदम धेरै सेन्ट्रल प्लानिङ र सेन्ट्रल कोअर्डिनेसन गरेनौँ। हाम्रो सबै केन्द्रीय नेताहरू नै चुनावमा उभिनुभयो।
ओके,
त्यसले गर्दाखेरि एकदमै ठुलो सेन्ट्रल लेभलको संयोजनकारी भूमिका गर्न सक्ने क्षमता हामीसँग थिएन, रहेन। त्यो हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने त्यो आन्तरिक विश्लेषणको विषय चाहिँ पक्कै हो।
हो।